بسم الله الرحمن الرحيم.
इस्लाम धर्म नभई एक पूर्ण जीवन व्यवस्था हो।
सांसारिक जीवनमा व्यक्तिगत, सामूहिक, वैवाहिक, पारिवारिक, सामाजिक, शैक्षिक, आर्थिक, राजनैतिक तथा मृत्यु पश्चातको जीवनमा सफलताको मार्गदर्शक इस्लाम।
र यस सम्बन्धी रहेका भ्रमहरूको वास्तविकता जान्नको लागि सुन्न नभुल्नुहोला हाम्रो कार्यक्रम इस्लामको प्रकाश, इस्लामको प्रकाश, इस्लामको प्रकाश।
हरेक बुधबार साँझ 6 बजेदेखि 6:30 सम्म मात्र गोर्खा एफएम 93 मेगा हर्जको तरंगबाट।
इस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम इस्लामको प्रकाश।
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम इस्लामको प्रकाशमा म फ़िरोज़ आलम तपाई सम्पूर्ण श्रोता मित्रहरूलाई इस्लामी तरिकाबाट स्वागत तथा अभिवादन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अर्थात् तपाई सम्पूर्ण श्रोता मित्रहरूमाथि अल्लाहको तर्फबाट दया र शान्ति होस्। इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लामको प्रकाशमा हामी प्रत्येक साता झैं आज पनि इस्लाम सम्बन्धी ज्ञान तथा शिक्षामूलक कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज हामीले चर्चा गर्नुपर्ने विषय हो रमजान एक उत्तम उपासना। यस विषयमा हामीले चर्चा परिचर्चा गर्ने नै छौँ। तबसम्म कार्यक्रमको सुरुवात गरौँ कुरानको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
خالدين فيها لا يخفف عنهم العذاب ولا هم ينظرون. إلا الذين تابوا من بعد ذلك وأصلحوا فإن الله غفور رحيم. إن الذين كفروا بعد إيمانهم ثم ازدادوا كفرا لن تقبل توبتهم وأولئك هم الضالون. إن الذين كفروا وماتوا وهم كفار فلن يقبل من أحدهم ملء الأرض ذهبا ولو افتدى به. أولئك لهم عذاب أليم وما لهم من ناصرين.
तिनीहरू सधैँ त्यसै अवस्थामा रहनेछन्, न तिनीहरूको यातना घटाइनेछ र न तिनीहरूलाई त्यसबाट अवकाश नै दिइनेछ। जसले त्यस कुफ्रपछि प्रायश्चित गरी आफ्नो सुधार गर्छन् त्यस्ता मानिसहरूप्रति अल्लाह क्षमाशील एवं दयावान छन्। जुन मानिसहरूले ईमान ल्याएपछि कुफ्र गरे फेरि कुफ्रमै बढ्दै गए तिनीहरूको तौबा कदापि स्वीकार गरिने छैन। वास्तवमा तिनीहरू नै पक्का पथभ्रष्ट हुन्। जुन मानिसहरूले कुफ्र गरे र कुफ्रकै अवस्थामा मरे तिनीहरूमध्ये कसैले आफ्नो सजायबाट बच्न पृथ्वी बराबरको सुन टक्राए तापनि त्यो स्वीकार गरिने छैन। यस्ता मानिसहरूका निम्ति दुखद यातना छ र यिनीहरूको कुनै सहयोगी हुने छैन।
لن تنالوا البر حتى تنفقوا مما تحبون وما تنفقوا من شيء فإن الله به عليم. كل الطعام كان حلا لبني إسرائيل إلا ما حرم إسرائيل على نفسه من قبل أن تنزل التوراة.
قل فأتوا بالتوراة فاتلوها إن كنتم صادقين. فمن افترى على الله الكذب من بعد ذلك فأولئك هم الظالمون.
तिमीहरू तबसम्म पुण्य प्राप्त गर्न सक्दैनौ जबसम्म आफ्ना प्रिय वस्तुहरूमध्येबाट खर्च गर्दैनौ, र तिमीहरूले जुनसुकै वस्तु खर्च गर्छौ अल्लाह त्यो राम्ररी जान्दछन्। इसराइलले आफूमाथि हराम ठहराएका वस्तुहरू बाहेक इसराइलका सन्तानहरूका लागि तौरात अवतरित गरिनु अघि सम्पूर्ण खाद्य सामग्री हलाल थिए। भनिदेऊ, यदि तिमीहरू सच्चा हौ भने ल्याऊ तौरात र पढ त्यो। त्यसपछि पनि जसले अल्लाहमाथि मिथ्या अभियोग लगाउँछन् तिनीहरू नै अत्याचारी हुन्।
قل صدق الله فاتبعوا ملة إبراهيم حنيفا وما كان من المشركين. إن أول بيت وضع للناس للذي ببكة مباركا وهدى للعالمين. فيه آيات بينات مقام إبراهيم ومن دخله كان آمنا. ولله على الناس حج البيت من استطاع إليه سبيلا ومن كفر فإن الله غني عن العالمين.
भनिदेऊ, अल्लाहले जे जति भनेका छन् नितान्त सत्य भनेका छन्। अत तिमीहरू एकाग्र चित्त भएर इब्राहिमको तरिकाको अनुसरण गर र उनी बहुदेववादीहरू मध्येका थिएनन्। निस्सन्देह पहिलो घर जुन मानव जातिका निम्ति निर्माण गरियो त्यो त्यही हो जो मक्कामा छ, जुन सम्पूर्ण मानव जातिका लागि सर्वमंगलमय एवं मार्गदर्शनको केन्द्र हो। यसमा स्पष्ट निशानीहरू छन्, जस्तो कि इब्राहिमको भक्ति स्थल, र जो यसमा प्रवेश गर्छ ऊ पूर्ण शान्तिमा हुन्छ। मानव जातिमाथि अल्लाहको यो हक रहेको छ कि जो त्यहाँसम्म पुग्न समर्थ छ उसले त्यस घरको हज अर्थात् तीर्थ गरोस्, र जसले अस्वीकार गर्छ उसले जानोस् कि अल्लाह संसारवासीहरूबाट निस्पृह छन्।
قل يا أهل الكتاب لم تكفرون بآيات الله والله شهيد على ما تعملون. قل يا أهل الكتاب لم تصدون عن سبيل الله من آمن تبغونها عوجا وأنتم شهداء وما الله بغافل عما تعملون. يا أيها الذين آمنوا إن تطيعوا فريقا من الذين أوتوا الكتاب يردوكم بعد إيمانكم كافرين.
भनिदेऊ, हे अहले किताब हो, तिमीहरू किन अल्लाहका निशानीहरूलाई अस्वीकार गर्दछौ जबकि तिमीहरू जे गर्दछौ अल्लाह स्वयं त्यसमा साक्षी छन्। भनिदेऊ, हे अहले किताब हो, तिमीहरू आस्था स्थापना गरिसकेका व्यक्तिहरूलाई अल्लाहको मार्गबाट किन रोक्छौ? तिमीहरू यसमा त्रुटि खोज्दछौ जसको साक्षी तिमीहरू स्वयं छौ, र अल्लाह तिमीहरूले गरिरहेका कार्यहरूबाट अनभिज्ञ छैनन्। हे आस्थावानहरू हो, यदि तिमीहरू अहले किताब मध्येको कुनै समूहको कुरा मान्छौ भने तिमीहरूलाई तिम्रो आस्था पश्चात फेरि कुफ्रतिर फर्काउने छन्।
وكيف تكفرون وأنتم تتلى عليكم آيات الله وفيكم رسوله ومن يعتصم بالله فقد هدي إلى صراط مستقيم. يا أيها الذين آمنوا اتقوا الله حق تقاته ولا تموتن إلا وأنتم مسلمون.
तिमीहरू कसरी कुफ्र गर्न सक्छौ जबकि तिमीहरूलाई अल्लाहका आयतहरू पढेर सुनाइन्छन् र तिमीहरू माझ उनका रसूल उपस्थित छन्?
अल्लाहलाई दृढतापूर्वक अंगाल्ने व्यक्तिलाई निश्चय नै सीधा मार्ग देखाइनेछ। हे आस्थावानहरू हो, जसरी अल्लाहसँग डराउनु पर्ने हो त्यसरी नै उनीसँग डराऊ र तिमीहरूको मृत्यु नहोस् तर मुस्लिम भएको अवस्थामा।
श्रोता मित्र, तपाईले भर्खरै कुरानको पाठ र त्यसको नेपाली अनुवाद सुन्नुभयो। अब लागौं कार्यक्रमको मूल अंशतर्फ। गएको साता तपाईले सुन्नुभयो कि रमजानको महत्व के हो र आज हामीले त्यसै रमजानको सिलसिलामा रमजान एक उत्तम उपासना भन्ने विषयमा चर्चा गर्नेछौँ। रमजानको महिना त्यो महिना हो जसमा कुरानको अवतरण भयो। यो महिना आउनेवाला नै छ। यो महिना पुण्यको महिना हो। सृष्टिकर्ताको आफ्नो सृष्टितर्फ गरिने खास दयाको महिना हो। वर्षमा 1-2 घण्टा वा दिनको लागि आउँदैन, बरु पुरै एक महिनाको लागि आउँछ कि त्यस महिनामा एक मुस्लिम आफ्नो सत्य ईश्वरको राम्रो भक्त बन्न सकोस् र आफ्नो पापहरूबाट प्रायश्चित गर्दै स्वर्गतर्फ जाने लायक बन्न सकोस्। हामी विचार गरौँ, कुनै पाहुना हाम्रो घर आइरहनु भएको छ, उहाँ हाम्रो लागि अति प्रिय हो भने हामी उसको स्वागतको लागि के के गर्छौँ र त्यसको लागि कसरी पर्खेर बसिराखेका हुन्छौँ, त्यसको लागि चाहिने सबै कुराको तयारी गर्छौँ। विचार गरौँ, रमजानुल मुबारकको यो पवित्र महिना जसमा मानिस आफ्नो आत्मा शुद्धिकरण गर्छ, आफ्नो सृष्टिकर्ता नजिक पुग्ने चाहिँदो प्रयास गर्छ र त्यसको लागि प्रार्थना र प्रायश्चितहरू गर्छ। आज बुधबार 10 गते हो, आउँदो शनिबार 13 गतेबाट रोजाको सुरुवात हुँदैछ। हामीले अहिलेसम्म कतिको तयारी गरेका छौँ त? यसको लागि हामी आजदेखि विचार पुर्याउँ। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले शाबान महिनाको अन्तिम तारिखमा आफ्नो सहाबाहरूलाई सम्बोधित गर्दै भन्नुभयो, मानिसहरू हो, तिमी माथि एउटा यस्तो महिना प्रकट हुँदैछ जुन बरकतयुक्त महिना हो। त्यसभित्रको एक रात 1000 महिना भन्दा उच्च छ। अल्लाहले त्यस महिनाको रोजा अनिवार्य गरेको छ। त्यसको रातमा नसुतिकन इबादत गर्नुलाई पुण्य प्राप्तिको स्वरूप बनाइएको छ। जो मानिस यस महिनामा आफ्नो इच्छाले ईश्वर र स्वर्ग प्राप्तिको लागि नफल नमाज पढ्छ भने उसको सवाब अर्थात् पुण्य उसले अर्को दिनमा गरेको अनिवार्य कार्य भन्दा पनि उच्च हुन्छ। यदि कसैले यस महिनामा अनिवार्य कार्य गर्छ भने उसले अर्को दिनमा गरेको 70 अनिवार्य कार्यको बराबर पुण्य पाउनेछ। यो महिना सब्र एवं धैर्यको महिना हो र सब्र एवं धैर्यको बदला स्वर्ग अर्थात् जन्नत हो। यो महिना सहानुभूतिको, यस महिनामा मोमिनको धन सम्पत्तिमा पदोन्नति हुन्छ, बढोत्तरी हुन्छ। यदि कसैले कुनै व्रतालु एवं रोजादारलाई इफ्तार गरायो भने उसको लागि पुण्य, पापबाट छुटकारा र स्वर्ग प्राप्तिको स्वरूप हुन्छ। उसको लागि त्यति नै पुण्य लेखिनेछ जति कि रोजेदारको लागि हो र रोजेदारको पुण्यमा केही पनि कमी हुने छैन। श्रोता मित्र, रमजान त्यो महिना हो जसमा मानिसलाई यदि उसले चाहे भने पाप मुक्त हुन अति नै सजिलो हुन्छ, किनभने रोजा बसेर ऊ 24 घण्टा अल्लाहलाई सम्झिरहेको हुन्छ, जसकारण कहिले पनि पाप बारे सोच्न पनि सक्दैन। यस महिनामा शैतानलाई कैद गरिन्छ र चारैतिर पुण्यको वातावरण हुन्छ। यस महिनामा गरिने साधारण पुण्यको बदला अरू महिनामा गरिने अनिवार्य पुण्यको बराबर हुन्छ र यस महिनामा गरिने अनिवार्य कर्मको पुण्य 70 गुणा बढी हुन्छ। सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जसले विशुद्ध आस्था र पुण्य कार्यको बदला पाउने मनसायले रोजा अर्थात् व्रत बस्छ, उसको विगतमा गरेको सबै पापको मुक्ति पाउँछ। यसै गरी रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभयो, यदि कोही व्यक्ति आस्था र पुण्य कार्यको बदलाको उद्देश्यले रमजानको महिनामा रातिमा नमाज पढ्ने गर्यो भने उसले विगतमा गरेको पापबाट मुक्ति पायो। वास्तवमा जसले शैतानबाट मुक्त हुँदै स्वर्गको बाटो पायो, रमजानको अमूल्य उपहार पायो, ती सबै अनुकम्पाहरूबाट भरिएका महिना हामी समक्ष आउँदैछ र यस्ता कतिपय महिनाहरू हामीले पाएका पनि छौँ। वास्तवमा नै यो हाम्रो लागि सर्वश्रेष्ठ र महान शुभ सूचना हो। हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जब रमजानको सुरुवात हुन्छ तब स्वर्गको ढोकाहरू खोलिदिन्छ र नर्कको ढोकाहरू बन्द गरिदिन्छ र शैतानलाई सिक्रीमा बाँधेर कैदमा हालिदिन्छ। सुब्हानअल्लाह, कति उच्चतम महिना हो यो रमजान, जसमा पुण्य नै पुण्यको बहार हुन्छ। यसमा तरावीह अर्थात् राति पढिने विशेष नमाज, अल्लाहको स्तुति र गुणगान, गरिब र असहायप्रति दया, सहयोग र सहानुभूति, मानव मार्गदर्शक ग्रन्थ कुरान मजीदको तिलावत र अल्लाहसित विशेष प्रार्थनाको माहौल हुन्छ, जसमा भक्तलाई माफी र उसको स्थानोन्नति पनि हुन्छ, जसमा मानिसको मुटु हरेक समय अल्लाहसित जोडिएको हुन्छ। वास्तवमा यस्तो महिनालाई अल्लाहको अनुकम्पा भन्नुपर्छ। तर अफसोस ती मानिसहरूप्रति जसले यस्तो महिना पाएपछि पनि अल्लाहको क्षमा प्राप्त गरी आफूलाई नरकबाट जोगाएर स्वर्गमा प्रवेश पाउन सकेन। आखिर यस्तो रमजानको महिनाको आवश्यकता किन छ त? रमजानको यस्तो महिना मानवको प्रकृतिको आवश्यकता हो। मानवलाई एउटा लामो समयपछि आराम चाहिन्छ। ठिक त्यसरी नै वर्षभरिको 11 महिनापछि जब मानिस सांसारिक समस्यामा ग्रसित भई अल्लाहसित उसको सम्बन्ध कमजोर भइसकेको हुन्छ र उसलाई यस्ता दिनहरू चाहियो जसमा उसले पालनकर्तासित कमजोर भएको सम्बन्धलाई सुदृढ तुल्याउन सकोस्। सांसारिक कारोबारमा लिप्त भएको कारणले उसले आफ्नो कमजोर भएको इमानलाई सबल पुर्याउन सकोस्, आफ्नो असल मन्तव्य परलोकलाई फेरि पनि स्मरण गर्न सकोस् र त्यसको लागि तयारी गर्न सकोस्। हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको प्यारो साथी अबू हुरैरा रज़ियल्लाहु तआला अन्हु आफ्नो अन्तिम उमेरमा यी कुराहरूलाई सम्झेर रुँदै गर्नुहुन्थ्यो। वास्तवमा रमजान एउटा यस्तो पाठशाला हो जहाँ मानिस आफ्नो आस्थालाई सबल र सुदृढ बनाउन सक्छ। यो महिना आफूलाई पापमुक्त पार्ने अदालत पनि हो, पदोन्नति गराउने कार्यालय हो, स्वयं शुद्धिकरणको उद्योग पनि हो, लोक तथा परलोकमा यात्राको लागि तयार पार्ने कार्यशाला पनि हो, स्वयंलाई नियन्त्रण गर्ने केन्द्रीय कार्यालय पनि हो, परलोकको यात्राको स्टेसन पनि हो। समग्रमा भन्दाखेरि रमजानको महिना आत्माको शुद्धिको आध्यात्मिक केन्द्र हो। यही रमजानको महिना सबै महिनाको सरदार पनि हो। रमजानको यसै महत्वका कारण हामीले यसको यथोचित अभिवादन गर्नुपर्छ। यसको लागि हामीले अहिलेदेखि नै प्रत्येक पाप कार्यबाट मुक्त हुनुपर्छ। श्रोता मित्र, रमजानको लागि अल्लाहप्रति कृतज्ञ हुनुपर्छ र विगतमा गरेको पापबाट हामीले निष्ठ रूपमा प्रायश्चित गर्नुपर्छ। श्रोता मित्र, रमजानको स्वागतको साँचो अर्थ यही हो कि हामी पूर्ण तत्परताको साथ यस महिनाको स्वागत गरौँ। रमजान पूर्व इफ्तार र सेहरीको तयारीलाई पूर्ण तयारी नसम्झौँ, बरु रमजान आउनुभन्दा पहिला आफ्नो र घर परिवारको समय तालिका बनाऊ, ताकि नमाज समयमा पढ्न सकियोस्, तरावीह पढ्नुमा कुनै बाध्यता उत्पन्न नहोस्, दिन रातको समयमा कुरानको पाठमा कुनै रुकावट नआओस्, रोजा र कुरानसँगको यस्तो वातावरण उत्पन्न होस् कि परलोक एवं कयामतको दिन रोजा र कुरानले हाम्रो सिफारिस गर्न सकोस्। यो कुरा सबैलाई थाहा छ कि अल्लाहले मानव र जिन्नलाई मात्र आफ्नो उपासनाको निम्ति सृष्टि गरेको छ। अल्लाह तबारक व तआलाले कुरानमा भन्नुभएको छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, वमा खलक्तुल जिन्न वल इन्स इल्ला लियअबुदून। र त्यस्तै अर्को ठाउँमा सबै मानवलाई सम्बोधित गर्दै कुरान भन्छ, या अय्युहन नासु उबुदु रब्बकुमुल्लज़ी खलक़कुम वल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून अल्लज़ी जअल लकुमुल अर्ज़ फिराशन वस्समाअ बिनाअ वअनज़ल मिनस समाइ माअन फअखरज बिही मिनस समराति रिज़्क़न लकुम फला तजअलू लिल्लाहि अन्दादन व अन्तुम तअलमून। अर्थात् हे मानवहरू हो, तिमीहरू आफ्नो त्यस सृष्टिकर्ताको इबादत र पूजा गर र आराधना गर जसले तिम्रो र तिमीहरूभन्दा पहिलाका मानिसहरूको सृष्टि गरेको छ। श्रोता मित्र, मानव आफ्नो जीवनमा अल्लाहको वास्तविक उपास्य बन्न सकोस्, यसको लागि अल्लाहले ठूला ठूला इबादतहरू अवतरण गर्नुभएको छ। त्यसमध्ये रोजा पनि एउटा महत्त्वपूर्ण इबादत हो। अल्लाहले भन्नुभएको छ, बिस्मिल्लाहिर रहमानिर रहीम, या अय्युहल्लज़ीना आमनु कुतिबा अलैकुमुस सियामु कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। हे आस्थावानहरू हो, तिमीहरूमाथि सियाम अर्थात् व्रत अनिवार्य गरिएको छ, त्यसरी तिमीहरूभन्दा अघिका मानिसहरूमाथि अनिवार्य गरिएको थियो। आशा छ कि तिमीभित्र ईश भय उत्पन्न हुनेछ। अल्लाहको उपासनासँग एवं इबादतसँग आबद्ध यो जीवन र खास गरेर रोजाबाट जुन ईश भय अल्लाह चाहनु भएको छ, त्यसको सम्बन्ध हृदयसँग आबद्ध छ। हृदयको एउटा यस्तो अवस्था जसमा अल्लाहको अवज्ञा र घृणा उत्पन्न नहोस्, हृदयको यस्तो अवस्था अल्लाहको तर्फबाट एउटा ठुलो वरदान हो र अल्लाह ताला हामीलाई दिन पनि यही चाहनुहुन्छ। यसै कारण अल्लाहले हामीलाई रमजान जस्तो ठुलो वरदान दिनुभएको छ कि हामी यी महिनामा रोजा बसेर आफूभित्र यो उत्पन्न गर्न सकौं कि हामी अल्लाहले वर्जित गरिएका कुराहरूबाट बच्न कति सामर्थ्य राख्दछौँ। किनभने रमजानको बारेमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ, कुल्लु अमल इब्न आदम युज़ाइफुल हसनतु बिअश्रि अमसालिहा इला 700 ज़िअफिन वक़ाल अल्लाहु तआला इल्ला अस्सौम फइन्नहु ली व अना अजज़ी बिही। अर्थात् मानिसको प्रत्येक पुण्य कार्य अल्लाह नजिक बढ्छ, एउटा पुण्य 10 गुणादेखि लिएर 700 गुणासम्म बढ्छ। तर अल्लाह ताला भन्नुहुन्छ कि रोजा त्यसबाट भिन्न छ, त्यो खास मेरो लागि हो र मैले नै त्यसको बदला दिने हो। किनभने रोजाको अवस्थामा भोकै बस्नु, दिनभरि सबै नराम्रा कार्यबाट बच्नु, यस्ता गोप्य कुराहरू हुन् कि अल्लाह बाहेक अरू कसैलाई यसको बारेमा थाहा हुँदैन। यही कारण हो कि अल्लाहले भन्नुभयो कि यो अवस्थाको बारेमा मलाई नै थाहा छ, यसकारण म नै यसको बदला दिनेछु। श्रोता मित्र, रमजानको अवस्थामा खास केही आदेशहरू छन् जसलाई पनि म यसै कार्यक्रमबाट प्रष्ट पार्न चाहन्छु। रमजानको रोजा प्रत्येक ती बुद्धिजीवी व्यक्ति, बालिग र मुसलमानमाथि अनिवार्य छ जसभित्र रोजा राख्ने सामर्थ्य छ। तर महिनावारी र प्रसूति अवस्थामा रहेको महिलामाथि रोजा छैन। यदि कुनै नाबालिग बच्चा रोजा राख्न चाहन्छ भने उसलाई रोजा बस्ने प्रोत्साहन गर्नुपर्छ ताकि रोजा बस्न सक्ने सामर्थ्य उत्पन्न हुन सकोस्। रमजानको रोजा फलानु दिनदेखि राख्ने कुराको जानकारी हामी रमजान महिनाको चाँद देखेर वा शाबान अर्थात् रमजान भन्दा पहिलो महिनाको 30औं दिन पूरा हुनुपर्ने हुन्छ। आज हामीले कार्यक्रममा चर्चा गर्नेछौँ कि बिहानदेखि साँझसम्म रोजा राख्नुपर्छ, तर यस अवस्थामा हामीले के के गर्नु हुँदैन। आफ्नो पत्नीसँग रोजाको हालतमा सम्भोग गर्नाले रोजा प्रभावित हुन्छ। यसको पूर्तिको लागि रमजान महिनामा कफारा अर्थात् धर्मीय दण्ड तिर्नुपर्छ। सामर्थ्य भए कसैको बधुवा गुलामलाई आजाद गर्नुपर्छ। सामर्थ्य छैन भने 60 दिनसम्म लगातार रोजा बस्नुपर्छ। यदि यसको पनि सामर्थ्य छैन भने 60वटा गरिब असहायहरूलाई खाना खुवाउनुपर्छ र त्यसको कजा पनि गर्नुपर्छ। तर उसमा यसको पनि सामर्थ्य छैन भने त्यसमाथि केही छैन। त्यस्तै आफ्नो पत्नीसँग चुम्बन गरेमा वा बारम्बार मायालु दृष्टिले हेरेमा, वीर्य स्खलन भएमा वा अन्य कुनै तरिकाबाट वीर्य स्खलन भएमा, त्यस्तै जाने बुझेर खाना खाएमा पनि रोजा प्रभावित हुन जान्छ। तर अन्जानमा खायो भने केही छैन, रोजा भइहाल्छ। त्यस्तै रोजाको अवस्थामा शरीरबाट खुन निकालेमा, त्यो जस्तो सुकै अवस्थामा होस्, कि सिङ्गीबाट होस् कि कुनै बिरामीलाई रक्तदानको निम्ति किन नहोस्, दुवै अवस्थामा रोजा प्रभावित हुन्छ। तर चेक जाँचको लागि निकालिएको खुन वा घाउ खटिराबाट निस्केको रक्तले कुनै प्रभाव पार्ने छैन। त्यस्तै जाने बुझेर वान्ता गरेमा, उल्टी गरेमा पनि रोजा हाम्रो प्रभावित हुन जान्छ। यी अवस्थाहरूमा हामीलाई रोजाको कजा गर्नुपर्छ। अर्थात् रमजान बितिसकेपछि हामीलाई फेरि गन्ती अनुसार कति रोजा हाम्रो टुटेको छ, कति हाम्रो व्रत प्रभावित भएको छ, ती रोजाहरूको पूर्ति गर्नुपर्दछ। त्यस्तै बिना कुनै वैध बहानाको रोजा नराख्नु हराम हो। तर महिनावारी र प्रसूति अवस्थामा रहेको महिलाहरूमाथि रोजा छैन। कसैलाई बचाउनु परेमा, जस्तै कुनै अवस्थामा रक्तदान गर्नु नै पर्छ, यस्तो अवस्थामा रोजा तोड्न सकिन्छ, तर त्यसको कजा गर्नुपर्छ। त्यस्तै गर्भवती महिला र दुध चुसाइरहेकी महिलाले पनि रोजा नराख्दा हुन्छ, तर रमजान पछि ती सबै रोजालाई गन्तीका साथ पूरा गर्नुपर्दछ। त्यस्तै वृद्धावस्थामा जसमा रोजा राख्नाले कुनै हानि नोक्सानी हुन सक्छ, यस्तो अवस्थामा पनि रोजा नराख्दा हुन्छ, तर त्यसको कजा गर्ने सामर्थ्य पनि छैन भने प्रत्येक दिनको बदला गरिब र असहायलाई खाना खुवाउनु पर्छ र उसमाथि कजा हुँदैन। श्रोता मित्र, अहिलेसम्म हामीले रमजानको सिलसिलामा कुराकानी सुन्यौं। अल्लाह तबारक व तआलासँग, आफ्नो सत्य ईश्वरसँग हामी प्रार्थना गरौँ कि सत्य ईश्वरले हामी सबैलाई आफ्नो दिएको एउटा कानुनमाथि बसेर रोजा बस्न तौफिक दिउन् र त्यसमा रोजा बसेर कयामुल लैल गरेर अल्लाह तबारक व तआलासँग आफ्नो पापहरूको क्षमा याचना गरेर स्वर्ग प्राप्ति हुन सकोस्। अल्लाह तबारक व तआलाले हामी सबैलाई यसको तौफिक दिउन्। आमीन। श्रोता मित्र, हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आधी घण्टासम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। तर तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9800912318 र 9803051314। आउँदो साता ठिक केही समयमा फेरि हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि प्राविधिक मित्र लक्ष्मण लम्सालसँगै सहयोगी इकबाल अहमद र म फिरोज आलमले पनि बिदा दिनुहोस्।
रखेंगे रोजे, पढ़ेंगे कुरान, तेरा नाम मुबारक हो।
धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
रखेंगे रोजे, पढ़ेंगे कुरान, तेरा नाम मुबारक हो। ऐ रब के मेहमान, ऐ माहे रमजान, तेरा नाम मुबारक हो।
ए माहे रमजान, ए रब के मेहमान, तेरा आना मुबारक हो। रखेंगे रोजे, पढ़ेंगे कुरान, तेरा आना मुबारक हो। तू रहमत का महीना है, तू रहमत का महीना है, तू बख्शिश का खजीना है। तू रहमत का महीना है, तू बख्शिश का खजीना है। झड़ जाएंगे गुनाह, बढ़ेंगी नेकियां, तेरा आना मुबारक हो। ए माहे रमजान, ए रब के मेहमान, तेरा आना मुबारक हो। मुंतजिर थे तेरे ईमान वाले, ईमान वाले, कुरान वाले। मुंतजिर थे तेरे ईमान वाले, ईमान वाले, कुरान वाले। ए माहे रमजान, तू प्यारा रब का, तू प्यारा सबका, हो तुझ पे कुर्बान मेरा दिलो जां, तेरा आना मुबारक हो। तेरी हर रात प्यारी है, तेरा हर दिन निराला है। तेरी हर रात प्यारी है, तेरा हर दिन निराला है। ऐ रब के मेहमान, ए माहे रमजान, तेरा आना मुबारक हो। ए माहे रमजान, ए रब के मेहमान, तेरा आना मुबारक हो। रखेंगे रोजे, पढ़ेंगे कुरान, तेरा आना मुबारक हो। ए माहे रमजान, ए रब के मेहमान, तेरा आना मुबारक हो। तेरी रातों में इबादत से सरसार होंगे हम। तेरी रातों में इबादत से सरसार होंगे हम। तेरी रातों में इबादत से सरसार होंगे हम। रखेंगे रोजे, पढ़ेंगे कुरान, तेरा आना मुबारक हो। ए माहे रमजान, तेरा आना मुबारक हो। ए रब के मेहमान, तेरा आना मुबारक हो। हो तुझ पे कुर्बान मेरा दिलो जां, तेरा आना मुबारक हो। ए माहे रमजान, ए रब के मेहमान, तेरा आना मुबारक हो। रखेंगे रोजे, पढ़ेंगे कुरान, तेरा आना मुबारक हो। रखेंगे रोजे, पढ़ेंगे कुरान, तेरा आना मुबारक हो। ए रब के मेहमान, ए माहे रमजान, तेरा आना मुबारक हो।